पार्टी नयाँ नेपाल निर्माणको सम्वाह हो यो राष्ट्रिय जनमुक्ति पार्टी। नयाँ नेपाल निर्माणको सम्वाह सबै जात जातिको हो साथी, यो हो राष्ट्रिय जनमुक्ति पार्टी। हो यो राष्ट्रिय जनमुक्ति पार्टी। हो यो राष्ट्रिय जनमुक्ति पार्टी नयाँ नेपाल निर्माणको सम्वाह हो यो राष्ट्रिय जनमुक्ति पार्टी। नयाँ नेपाल निर्माणको सम्वाह सबै जात जातिको हो साथी, यो हो राष्ट्रिय जनमुक्ति पार्टी। हो यो राष्ट्रिय जनमुक्ति पार्टी।
जस्तोसुकै च्यालेन्ज गरे पनि हामी महिलाहरूलाई त्यो च्यालेन्जलाई यसरी छिचोल्दै अहिले यो कार्यक्रममा हामी सहभागी हुन सफल भएका छौँ र जसरी सहभागी हुनुभएको छ त्यसरी नै अन्त्यसम्म यस कार्यक्रमलाई औपचारिक सकेर हाम्रो लगत्तै खानपिन तथा।
रहेका छौँ र पूर्व हाम्रा सञ्चालकज्यूले भनिसक्नु भएको छ, आज हामी प्रशिक्षण पनि गर्नेछौँ, केही कुराहरू सिक्नेछौँ भन्ने कुरा राखेको हुँदाखेरि धेरै कुरा नगरिकन म यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु सर्वप्रथम त। दोस्रो कुरा, यो तिलोत्तमा नगर समिति महिला मोर्चाले अब आउने दिनमा हरेक वार्डमा महिला मोर्चाको गठन गर्ने प्रतिबद्ध जनाइसक्नु भएको छ। मलाई लाग्छ यहाँहरूले चाहिँ नि छिटोभन्दा छिटो यो महिला मोर्चाको गठन कार्य सुरु गर्नुहुनेछ, किनभने।
आज विशेष गरेर महिला दिदीबहिनीकै कार्यक्रम भएको हुँदा म थोरै कुराहरू महिला दिदीबहिनीकै बारेमा भन्न चाहन्छु र एउटा कुरा नबिर्सिकन पनि भन्न चाहन्छु कि राष्ट्रिय जनमुक्ति पार्टीले महिला मोर्चालाई किन सँगालिरहेको छ, महिला मोर्चालाई किन अगाडि बढाउने क्रममा छ र महिला मोर्चाको अधिकारको बारेमा निरन्तरता किन दिइरहेको छ। राष्ट्रिय जनमुक्ति पार्टीको घोषणापत्र र अन्य पार्टीको घोषणापत्र पढेर तपाईँ प्रश्न हुनुहोला कि राष्ट्रिय जनमुक्ति पार्टीले देखाउनको लागि होइन, राष्ट्रिय जनमुक्ति पार्टीले झन्डा लिएर हिँडाल्नको लागि मात्रै होइन, राष्ट्रिय जनमुक्ति पार्टीले ढुङ्गा हान्नको लागि र आगो लगाउनको लागि राष्ट्रिय जनमुक्ति पार्टीले महिला मोर्चा गठन गरेको होइन। यो पनि म तपाईँलाई प्रश्न भन्न चाहन्छु। यदि तपाईँले गाह्रो मान्नुहुन्न भने सबै पार्टीको घोषणापत्र हेर्नुहोला, पढ्नुहोला, त्यहाँ महिलालाई कति सुरक्षित गरेको छ, महिलाको अधिकार र उसको पहिचानको बारेमा के कति कुरा गरेको छ भन्ने कुरा प्रश्न हुनुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु।
अब कुरा रह्यो पार्टीको। राष्ट्रिय जनमुक्ति पार्टी यो देशमा किन आवश्यक पर्यो र राष्ट्रिय जनमुक्ति पार्टीमै किन महिलाहरू दिदीबहिनीहरूको आवश्यक पर्यो भन्ने कुरामा पनि म थोरै कुरा गर्न चाहन्छु।
भन्ने विषयमा हामी अधिकारको विषय पनि तपाईहरूले जान्नु भएको छ र फेरि पनि यही विषयको सेरोफेरोमा रहेर आज हामी प्रशिक्षण भनिरहँदाखेरि खुल्ला ठाउँमा छौँ र यो खुल्ला ठाउँमा रहिरहँदा छुट्याइकन यहाँहरूलाई कुन कुन तहमा विभाजन गर्ने भनेर हामी त्यो खालको प्रशिक्षण आगामी दिनमा पक्कै पनि हामी तय गर्नेछौँ। आज विशेष गरेर भेटघाट कार्यक्रम पनि भएको हुनाले हामी असाध्यै ध्यानमा पनि छौँ जस्तो मलाई लाग्दैन, किनकि यहाँहरू असाध्यै भोकमा पनि हुनुहुन्छ होला र ध्यानै पनि दिनुपर्छ भनेर पनि म यहाँहरूलाई अनुरोध पनि गरिरहन्छु, किनकि हामी यो माहौलमा जुट्नु भनेको एउटा सौभाग्य हो। जसरी हामी यो माहौलमा छौँ, केही दुईटा कुरा मात्रै हामी यहाँबाट सिकेर जाउँ, दुईटा कुरा मात्रै लिएर पनि तपाईँ हामी यहाँबाट छुट्यौँ भने पनि त्यो हाम्रो उपलब्धि हो। साँच्चै भन्ने हो भने यो देशमा हामी महिलाहरू दोस्रो दर्जाको नागरिक सरह छौँ। यहाँहरूलाई यो भनिरहँदाखेरि त्यो नलाग्न सक्ला, हामी आर्थिक रूपले सम्पन्न।